शुभकामना दिँदै हामी उहाँलाई के भन्न चाहन्छौँ भने अब सरकारलाई र राजपरिवारका सम्पूर्ण सदस्यज्यूहरूलाई अब नेपाली जनताले अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र हाम्रा छिमेकी
सेको 77 वर्ष भो दीर्घायु शुभकामना टक्र्याउँदछु हर्षको। राष्ट्रनायक श्री 5 नेपालीका धरोहर, जनता र देशको श्रेयी राजा बाहेक को छ र। राजगद्दी कुरिरहेछ मौसुफलाई सम्झँदै, राजगद्दी कुरिरहेछ मौसुफलाई सम्झँदै, राजदण्ड र श्रीपेच सफा छन् चम्किला अझै। नारायण हिटी दरबार प्रतीक्षामा बसिरहेछ, फुलबारी बगैँचाले राजा आऊ भनिरहेछ। मौसुफ राजगद्दीमा रोहण नगरिकन सुखी सम्पन्न बन्दैन नेपाली जनजीवन। दुशासनका कुशासनले देश नाङ्गो बनाउँदा, छरिएर बसेका राष्ट्रवादी बनाउँदा, अब एकजुट बन्दैछन् जन्मोत्सव मनाउन, सक्रिय पनि राख्या छन् नेपालमा हँसाउन। अवसरवादीका जाला जनताले बुझिसके, राज संस्था पुनर्ब्युताउने दह्रो नेता रोजिसके। गरेनन् जनउत्थान लोभी पापी र भ्रष्टले, नेपालीको जीवनयापन बित्या छ अति कष्टले। 47 सालको संविधान एउटा धारा प्रयोग गरी देश जनता बचाउनु छ मौसुफले नै अघि सरी। लथालिङ्ग भत्ताभुङ्ग देश कङ्गाल बनाउने, अत्याचारी दुराचारी बेला भो तहलाउने। देशको दुर्दशा देख्दा छाती चिरिन्छ चरचरी, स्वाभिमानी नेपालीको आँसु झर्दछ बरबरी। जनता रुमल्लिरहेका छन् आयातित शब्दजालमा, विदेशी चलखेल ज्यादै बढेको छ नेपालमा। अब मौसुफ सरकार सक्रिय बनी बक्सियोस्, पुर्खाले आर्जेको देश अक्षुण्ण राखी बक्सियोस्। बुझाको जनको नासो तत्काल माग्नु पर्यो, देशप्रेमीहरू राखी घोषणा गर्नु पर्यो।
राष्ट्रवादी नागरिक समाजको आयोजनामा श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर बिक्रम शाहदेव सरकारको 77औं शुभ जन्मोत्सवको पावन उपलक्ष्यमा श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर बिक्रम शाहदेव सरकारको निर्मल निवास गेटमा आएर हामी राष्ट्रवादी नागरिक समाजका सम्पूर्ण सदस्यज्यूहरूबाट हामी श्री 5 महाराजधिराज सरकारलाई हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँछौँ। श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर बिक्रम शाहदेव सरकारको 77औं शुभ जन्मोत्सवको उपलक्ष्यमा मौसुफ सरकारलाई हार्दिक मङ्गलमय शुभकामना। श्री 5 महाराजधिराज ज्ञानेन्द्र।
दर्शकबिन, यतिखेर हाम्रो बिचमा निर्मल निवासको द्वारमा आज राजा ज्ञानेन्द्रको 77औं शुभ जन्मोत्सवको पावन दिनमा पनि आज एकोहोरो शङ्ख बजेपछि निर्मल निवासको अगाडिको भागमा रहनुभएका एकजना स्थानीय उहाँ आक्रोशित भन्दै आउनुभएको छ, किन एकोहोरो शङ्ख बज्यो, किन निर्मल निवासमा आज शङ्ख यसरी बजिरहेछ भनेर उहाँको आक्रोश छ। कस्तो सुन्नुभयो तपाईँले एकोहोरो शङ्ख?
एकोहोरो मात्रै, अब फेरि पनि उसलाई बजाउनु लाउनु एकोहोरै बजाउँछ त्यसले।
भनेपछि एकोहोरो शङ्ख बज्यो, आत्तिनुभयो।
होइन, आत्तिनु त एकोहोरो शङ्ख भने त लास लाउँदाखेरि बज्ने हो नि त।
आज शुभ जन्मदिनको दिन होइन, राजाको शुभ जन्मदिनको राजाको दरबारको अगाडि आएर एकोहोरो शङ्ख बज्यो,
किन अनि एकोहोरो शङ्ख बज्यो,
किन यस्तो भयो होला?
4-5 चोटि बज्यो,
ए आत्तिनुभयो, तपाईँ त एकदम अगाडि हुनुहुन्थ्यो है,
कहाँबाट लास आयो?
अब डर लाग्यो तपाईँलाई।
आज अब राजाको जन्मोत्सव होइन,
त्यो दिन अझै ढोकामै शङ्ख बज्यो होइन, त्यो पनि एकोहोरो,
एकोहोरो
आक्रोश पनि लाग्यो है यहाँलाई, अचम्मित हुनुभयो।
अचम्मै भयो नि। यस्तो जन्मोत्सवको दिन फेरि बजा भन्नु न उसलाई, यसलाई
जस्तो यहाँ आउँ यस्तो शङ्ख बजाउन खोज्नुलाई के भन्नुहुन्छ तपाईँ चाहिँ?
त्यो त लास लय बेलामा चाहिँ त्यस्तो शङ्ख
राजाको हित चाहने भन्दा पनि राजाको अन्त्य चाहेको देखियो,
उसले चाहिँ, हामीले होइन,
शङ्ख त्यसरी बज्यो।
त्यसरी भयो।
हस्, आज राजाको जन्मदिनको दिन हुनुहुन्छ होइन, विश्व हिन्दू महासङ्घको कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ। कसरी आज महाराज सरकारलाई शुभकामना सन्देश मार्फत दिनुभयो या भेटेर के थियो?
अब हामीले हरेक वर्ष श्री 5 महाराजधिराज सरकारको शुभ जन्मोत्सवको पावन अवसरमा विश्व हिन्दू महासङ्घले हरेक वर्ष हामीले आफ्नो कार्यक्रम गर्ने, सरकारमा चाहिँ अभिनन्दन पत्र चढाउने, शुभकामना चढाउने हाम्रो परम्परा छ र त्यसैको निरन्तरताको लागि हामी सबै विश्व हिन्दू महासङ्घ परिवार भेला भएर हामीले चाहिँ अभिनन्दन पत्र सरकारको 77औं शुभ जन्मोत्सवको सुखद कामना गर्दै यहाँ निर्मल निवासमा छोडेर अब जाँदैछौँ।
जस्तो यतिखेर महाराज सरकारको शुभ जन्मोत्सवमा विगत वर्षहरूभन्दा आजको सङ्ख्या कम हो,
कम भन्दा पनि अब कम त अलिकति कमै हो, डेफिनेटली अब कम हो, तर के भनेदेखि यसलाई भावनात्मक रूपमा यसलाई कम मान्नु हुँदैन। जसरी सरकारप्रति र देश र जनताप्रति महाराजधिराज सरकारको जुन एउटा अगाध स्नेह छ, प्रेम छ, यसलाई चाहिँ आज निर्मल निवासमा आउने सङ्ख्या कम भए पनि हरेक जिल्ला जिल्लामा हरेक ठाउँमा चाहिँ राष्ट्रवादी देशभक्त नेपालीहरूले चाहिँ महाराजधिराज सरकारको शुभ जन्मोत्सव हर्षोल्लासका साथ मनाइराखेका छन्।
जस्तो हिन्दू सम्राट पनि भन्नुहुन्छ यहाँहरूले होइन, त्यो हिन्दू सम्राट भनेर त अहिले विभिन्न धर्म बेधर्मका कुराहरू आइरहेका छन्, चर्चा परिचर्चा। आज यतिखेर जोड्न चाहेँ मैले अलिकति पनि होइन, जस्तो पशुपति क्षेत्रको बारेमा अध्यक्षज्यूसँग भेट भएको बेला जम्का भेट लिइहालेँ होइन, पशुपतिमा यतिखेर फेरि 57 सालदेखि रोकिएको समाधि गर्ने जो लास गाड्ने थियो त्यो चाहिँ अहिलेका वर्तमान संस्कृति मन्त्री सुदन किराँती र पशुपति क्षेत्र विकास कोषका सदस्य सचिवज्यूले खुलाउनु भयो, सम्झौता गर्नुभएको कुरो बाहिर आयो प्रमाणसहित होइन, उहाँहरूको डकुमेन्ट पनि आएको छ, के भन्नुहुन्छ अध्यक्ष?
यो एकदमै उहाँहरूले नबुझेर हो। पशुपति क्षेत्र विकास कोषले बुझ्नुपर्छ धेरै कुराहरू। त्यो चाहिँ अहिले पोलिटिकल पार्टीको एउटा भर्ती केन्द्र जस्तो भएको छ, त्यस कारणले राजनीतिक रूपमा चाहिँ देशभक्ति होइन, त्यहाँ पार्टी भक्ति मान्छेहरू धेर भए, त्यसैले गर्दाखेरि हो। र के हो भनेदेखि आराध्य देव भगवान् पशुपतिनाथ भनेको हामी सबै संसारका हिन्दूको आस्थाको केन्द्रमा त्यसो गर्नु हुँदैन र त्यसको लागि चाहिँ के भएको हामी बुझ्छौँ, विश्व हिन्दू महासङ्घले बुझेर हामी फेरि पछि कुरा गर्छौँ।
आज महाराज सरकारको तपाईँ जन्मदिनको दिन आउनु भएको छ, निर्मल निवासको यो द्वारमा हुनुहुन्छ होइन, के हो यो राजाको आजको जन्मदिनमा उपस्थिति ज्यादै न्यून देखिया छ, यहाँलाई के लाग्छ?
न्यून होइन, किनभने लङ्का जलाउने हनुमान त एकजना थियो, यो त धेरै काफी भयो, धेरै राम्रो।
हजुर, भनेपछि परिवर्तन हुन्छ।
अब परिवर्तन भन्ने कुरो परिवर्तन महाभारत पनि गराउँ भनेर गरेको होइन, त्यो यो बाध्यता परिस्थितिले गर्दा मात्रै यो भएको हो। यो गणतन्त्र नेपाल भनेको पनि नेपालै हो।
हस् हस्। आज राजाको शुभ जन्मको दिनको दिन आज चाहिँ तपाईँ निर्मल निवासको द्वारमा हुनुहुन्छ होइन, शुभ जन्मोत्सव मूल समारोह समितिको पनि अध्यक्ष हुनुहुन्छ। आजको उपस्थिति चाहिँ ज्यादै कम देखियो नि, के कारण जस्तो लाग्दैछ?
कारण केही पनि छैन।
हजुर,
यो राजभक्तको हुकुम भनेर आँक्न मिल्दैन। यति नै उपस्थिति हाम्रो जुन यहाँ उपस्थिति भयो त्यो संस्थागत उपस्थिति हो। यहाँ कमसेकम 300-400 संस्थाको अध्यक्षहरू आएको कम हुँदैन र सरकारको पाउमा शुभजन उत्सवको ठुलो त्यसलाई जमा ठान्नुपर्छ।
जस्तो राजाका नाममा 200 भन्दा बढी संस्थाहरू छन् होइन, ठुला ठुला पसलहरू खोलेका छन्, तर पसलका विक्रेताहरू नै आएनन् भन्छन् नि त फेरि।
नाममा कसको खोल्न सबैलाई अधिकार छ, नाम कसो कसको लिएर खोल्न सक्छ, त्यसमा राजालाई गाम्नु हुँदैन।
भनेपछि राज संस्था पुनर्स्थापना, 2047 को संविधान पुनर्स्थापनाको लागि अहिले माइती घरमा अहोरात्र रूपमा तपाईँहरू सत्याग्रहमा पनि हुनुहुन्छ होइन, धरनामा हुनुहुन्छ। तर यति गरिरहँदा तपाईँले के पाउनु भएको छ? नेपालमा राज संस्थाको लागि यति नै सङ्ख्याले परिवर्तन सम्भावक हुनसक्छ?
हो, महाराज राजाबाट हुकुम भएको जुन हामी मिलौँ, बसौँ, वार्तामा आउँ, त्यो हुकुमको पालना मात्रै गरेका छ हामीले।
भनेपछि तपाईँहरूलाई त्यत्रो दिनको धरना बसिसक्नुभयो, तपाईँहरूलाई सरकारको तर्फबाट कुनै किसिमको वार्ताको आह्वान भएको छ?
हाम्रो सरकारसँग कुनै मागै छैन।
छैन।
हाम्रो सरकार 47को संविधानभित्र जुन राजाले उहाँलाई दान दिएको थियो, उहाँहरूले भिख माग्नु भएको थियो, त्यो भिखलाई अब फिर्ता गर।
होइन, शास्त्र अनुसार त दान दिएको चिज फर्किँदैन नि त। अनि राजाबाट दान दिएको पनि भन्नुहुन्छ नि, दान माग्न पनि मिल्छ?
त्यो शास्त्र अनुसारले नै मागेका हौँ, किनभनेदेखि नासोर त्यहाँ राखिएको हुनाले अब लडाइँ त गर्नु भएन नि, पहिला त माग्ने, सुरुवातमा त माग्नै पर्यो, त्यस कारण मागेका हौँ।
हस्,
बहुतै चालु बोल्यो। अनि अब राजा जस्तो मान्छे यो देशलाई खाँचो छ।
चुल्ठे मुन्द्रेको विरोधमा
यो राजा जस्तो यो देशमा कोही पनि हुन सक्दैन। राजा भनेको राजा,
राजा भनेकै राजा हो।
यो नेपाल कसले चिनायो? यो राजाले नै चिनाएको।
आज राजाको जन्मदिन होइन, राजालाई शुभकामना दिन आउनुभयो।
राजालाई जन्मदिन, राजालाई शुभकामना दिन आयो।
ल मेरो पनि यसो।
यो केमा हुन्छ?
हस्,
केमा?
यति एउटा हो।
कुमार बस्नेतजी, आज तपाईँ राजाको यो खाली दरबारमा आएर शुभकामना दिँदै आउनुहुन्छ होइन? यहाँ त अभिनन्दनमा पनि मेची महाकालीमा दौडामा हुनुहुन्थ्यो, आज खाली दरबारमा चाहिँ के दिन आउनुभयो?
नमस्कार, मेरो नाम चाहिँ कुमार बस्ने हो। म शिवसेना नेपालको केन्द्रीय सदस्य नै हो।
हजुर,
म मेची महाकाली सबै ठाउँमा पुगेँ। श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 77औं जन्मोत्सवको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना टक्राउनका लागि यहाँ दरबारमा आइएको छ र जो जसले आफ्नो आफ्नो तरिकाले चाहिँ महाराजधिराज सरकारको त्यो जन्मोत्सव मनाउनलाई आएका हौँ। र यो देशको लागि हामीले खोजेको भने सुशासन हो र शान्ति समृद्धि हो। त्यसपछि राजा र राज संस्था 2047 सालको संविधानमा टेकेर राजा र राज संस्थालाई ल्याउनुपर्छ भनेर हामी सडकमा बुलन्द आवाज उठाइरहेका छौँ। यो देश भनेको आमूल परिवर्तन भएर देश सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष ल्याएर देशलाई परिवर्तन गर्न नसकिसकेपछि आज हामीले खोजेको भनेको अभिभावक भनेको श्री 5 महाराजधिराज सरकार ज्ञानेन्द्र सरकारलाई स्ट्रङ राजाको रूपमा अगाडि हामीले देख्न चाहेको छौँ। त्यसो भन्दै
जस्तो राजावादीहरूको सयौँ संस्थाहरू छन् होइन, तपाईँहरू आज निर्मल निवासको गेटमा त दर्जनमा हुनुहुन्छ होइन, के भए हो यो, के हो? खालि अफिस खोले यो पसल मात्र खोल्ने हो कि तपाईँहरूको एकता पनि प्रदर्शन गर्ने हो, के लाग्छ यहाँलाई?
होइन, अब एकता बिस्तारै बिस्तारै होला, किनभने राष्ट्रवादीहरू सबै चिया पसल खोलेर बस्नुभएको छ। उहाँहरूलाई मेरो यस के अरे शीतल निवासबाट चाहिँ मेरो आह्वान के छ भने काठमाडौँ, भक्तपुर, ललितपुर
शीतल निवास के शीतल निवास भनेको त राष्ट्रपति भवन हो नि, तपाईँ त निर्मल निवास हुनुहुन्छ होइन?
होइन, निर्मल निवासमा जसरी महाराजधिराज सरकारको जुन गेटमा आएर चाहिँ उभिएर मैले त्यो दुई चारवटा कुरा राख्नुपर्ने एउटा अवसर पाएको छु। यसलाई चाहिँ के भन्न चाहेँ भने श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको सुस्वास्थ्यको कामना गर्दै र देश विदेशमा रहेका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रवादीहरू राष्ट्रिय एकता भएर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबै एकता भएर अब राजा र राष्ट्र बचाउनलाई तपाईँहरू सडकमा आउन् भन्ने आह्वान गर्दै राष्ट्रवादीहरू सबै एकता भयो भने यो देशलाई राजाले बचाउन सक्छन्। यदि राजा भएन भने देश सोमालिया र सिरिया र अफगानिस्तान बन्दैछ। त्यसलाई बचाउनको लागि हामी राजा र राष्ट्र संस्थाको आवश्यक छ भनेर राष्ट्र संस्था 2047 सालको टेकेर राजा र राष्ट्र संस्था स्थापना गर्नुपर्छ भनेर हिँडेको र 2047 सालको संविधान जसरी श्री 5 महाराजधिराज सरकारले के अरे राजदण्ड र श्रीपेच जसरी बुझाएको छ त्यसरी यो ठुलो पार्टीले अब राजालाई बुझाउनुपर्छ भन्ने मेरो मन चाहिँ भएर।
आज राजाको जन्मदिनमा आउनु भएको छ होइन, कस्तो महसुस भएको छ, के हो राजा चाहिँ हुनुहुन्न अहिले यो बेला?
अब राजा बाहिर कार्यक्रममा भइरहेको छ, त्यसै अब जसलाई इच्छा लाग्यो अहिले निर्मल निवास पनि आयो, केही अब राजाको जन्मोत्सव मानेछ। अब यहाँ चाहिँ सम्मानहरू कुनै अब राजालाई फुलहरू सबै आदि सम्मान खाता सबै अर्पण गरेको छ। भोलि आएपछि टक्राउँछ। यही हाम्रो शुभकामना छ। देशमा राजाको आवश्यकता छ। अहिले देशमा अब देखिरहेछ सबै नेताहरू भ्रष्टाचार भएर थुनेको छ। यस्तो नहोस्, देशको चाहिँ सदुपयोग हुनुपर्छ, राष्ट्रमा सदुपयोग हुनुहुन्छ। पहिला जस्तो राजाको थियो त्यस्तै नै फेरि हुनुपर्छ। यस्तो भ्रष्टाचार गर्नु।
हस् हस्।
तपाईँले धर्म उचालिन्छ होइन, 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 मिडियाको कुरै होइन, मिडिया कुरै होइन। सनातन धर्मको रक्षा, भूमिको रक्षा, मानवको रक्षा। यो गोरो चोरो बजाएको मलाई थाहा छ, यो धरती रोएको मलाई थाहा छ, मलाई थाहा छ यो धरती रोएको कसरी रोएको छ, यहाँका दाजुभाइ दिदीबहिनी आमा बुवा कसरी रोएका छन् मलाई थाहा छ। यहाँ आएर ढाकछोप गर्नु पर्दैन। खाइदिन्छु, यी निमर्दिन्छु।
आज राजाको शुभ जन्मोत्सवको दिन आज निर्मल निवास आउनु भएको छ होइन, तर उपस्थिति त त्यस्तो देखिएन नि, के भन्नुहुन्छ मन्त्रीज्यू यहाँलाई?
अब उपस्थिति आउँदै जाँदै आउँदै जाँदै गरेको भएर खास उपस्थिति नदेखिएको, त्यही माथि पनि फेरि महाराजधिराज सरकार अब बाहिर भइसिन्छ, त्यसैले पनि उतातिर पनि मान्छेको त्यस्तै छ। कार्यक्रम घर घरमा, मठ मन्दिरहरूमा, टोल टोलमा अहिले कार्यक्रम धेरै ठाउँमा बाँडिएर गरिरहेछ। घर घरमा छ, टोल टोलमा छ, मन्दिर मन्दिरमा छ। अनि उता ले सरकार सवारी भएको उतातिर जनता दौडिया छन्। अनि यहाँ आउने जाने आउने जाने भएर ग्यादरिङ ठुलो नदेखिएको हो।
जस्तो राजाको नाममा लगभग 200 भन्दा बढी संस्थाहरू छन् होइन, अब मूल समारोह समिति पनि दर्जनौँ थिए होइन, तर मूल समारोह समिति किन उपस्थित देखिएन नि त, यहाँले पनि महसुस गर्नुभयो भएन?
हजुर, अब मूल समारोह समिति हुनसक्छ, सरकार भएको ठाउँमा गएको हुनसक्छ।
जस्तो आज यहाँलाई चाहिँ कस्तो लाग्यो, राजालाई के भन्न चाहनु भएको थियो, अथवा यहाँ चाहिँ थाहा हुँदा हुँदै पनि आज खालि राजाको दरबारमा आएर शुभकामना दिँदै हुनुहुन्छ अथवा के छ?
अब हामी त हर्षले विभोर छौँ। आज 77औँ शुभ जन्मोत्सवको उपलक्ष्यमा सरकारलाई दर्शन नपाए पनि ढोकामा आएर भने पनि आफ्नो शुभकामना व्यक्त गर्ने भन्ने हिसाबले यहाँ आएको हो। मूल समारोहको अध्यक्ष पनि भर्खर आउँदै हुनुहुन्छ।
हस्।
हजुरहरूले जानेको हामीले जाने होइन, हजुरहरूले हामीलाई सिकाउन।